सिम, मेरो सिम चाहिँ उसले चलाइरहेको छ। अब यो सिम चाहिँ मेरो बन्द गरिदिएछ। त्यस कारणले गर्दा म बाध्य भएर अर्को नेक्स्ट सिम झिक्न पर्ने अवस्थामा पुगेपछि म यो सिमलाई कारबाही गर्न गइरहेको छु। यो सिमलाई म यति कारबाही गर्छु कि जिन्दगीमा तपाईँले यस्तो कारबाही देख्नु भएको छैन। म त्यति कारबाही गर्छु। यो कारबाही मैले गर्न खोजेको खास त्यो 1000 रुपियाँ लिएर मलाई एउटा सिम बेच्ने मान्छेलाई, तर त्यो मान्छे मेरो नजिक नभएको कारणले गर्दा मैले आज यो चाहिँ सिमलाई कारबाही गर्न गइरहेको छु। यसलाई यसरी सुरुमा हान्ने, त्यसको टाउकोमा हान्ने, त्यसको टाउकोमा हानेपछि कुच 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 पारेर त्यसलाई चाहिँ मजासँग धोइ पखाली गर्ने। यसलाई यति मजाले धुने कि जिन्दगीमा यसले दोबारा सिम हुँ भनेर भन्ने आँट नगरोस्, मोबाइलमा जाने यसको आँट नहोस्। मलाई क्यामेरामा साथ दिइरहनु भएको छ यति बेला हाम्रो आदरणीय मित्र सुमित भण्डारीज्यू। उसलाई म यति पिटिरहेको छु, यति थिचिरहेको छु, यसका कुरै नगरौँ साथीहरू। अब तपाईँ देखिसक्न सक्नुहुन्छ यो एउटा सिमबाट खोडाको आकारमा तेर्सिसकेको छ। बिस्तारै यो एकछिनपछि यो जो माटो छैन, यो ढुङ्गा बराबर यो माटोमा परिणत हुन्छ। तपाईँले देखिरहनु भएको छ मित्र, मैले यसलाई कारबाही गरिरहेको छु। मेरो मनमा यति धेरै पीडा छ कि यो सिम बन्द हुँदा मेरो एकदम चर्चित नम्बर, म धेरै साथीहरूलाई बाँडेको नम्बर, यो सिम बन्द हुन आज म सबै साथीहरूबाट सम्पर्कविहीन हुन पुगेको छु। त्यस कारणले गर्दा यो सिमलाई मैले यसरी पिटेको हुँ। हुनसक्छ तपाईँलाई यो सिमलाई के रेसिपी पोख्या भन्न सक्छ, तर यो सिमसित मैले रेसिपी पोखेको होइन, तपाईँहरूलाई उदाहरण देखाएको हो। जो एउटा मानवीय भएको मान्छेले यसरी एउटा सिम दिइसकेपछि 1000 रुपियाँ आइसी लिइसकेपछि 1600 नेपाली पर्छ 1000 रुपियाँ आइसी, त्यो दिइसकेपछि एउटा सिमलाई चाहिँ अरिजिनल रूपमा दिन सक्नुपर्ने हो, तर त्यो साथीले गर्नु भएन। ल अहिले देख्नु।